हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पियुष तारामा। Welcome back you all है त। ल त्यसो भए हाम्रो च्याप्टर हाम्रो चलिरहेको थियो रेसियो एन्ड प्रोपोर्सनमा। हामीले अनि या अनुपात र समानुपात भन्दाखेरि हामीले रेसियोको बारेमा, अनुपातको बारेमा पुरै हामीले पढिसक्यौँ, जे जे पढ्नुपर्ने थियो। धेरै क्वेसन पनि हामीले प्र्याक्टिसहरू गऱ्यौँ। अब त्यसलाई तिमीहरू रिभाइज गर, त्यसपछि आफ्नो टेक्स्ट बुकमा भएको क्वेसनहरू पनि तिमीहरू सल्भ गर्ने ट्राई गर है। अनि स्पेसली तिमीहरूको जो टेक्स्ट बुकमा अगाडि गरिएको सल्भड इक्जाम्पल हुन्छ नि, त्यसलाई पनि एकचोटि हेर्नु है। ल त्यसो भए आजको हामी टपिक सुरु गरौँ। हाम्रो टपिक छ आजको प्रपोर्सन है त। प्रपोर्सन या समानुपात भनेर भन्छ, तर एउटा कुरा इभन मलाई पनि कन्फ्युजिङ छ है। जस्तो तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि कुनै प्रपोर्सन भन्नाले कस्तो भन्दाखेरि एउटा क्वान्टिटी बढिरहेको छ। जस्तो मानौ मैले कस्तो भन्दाखेरि 10 किलो चामल किनेर मैले 100 रुपियाँ दिनु पऱ्यो है। 10 किलो चामलको मैले 100 रुपियाँ दिएँ भनेपछि अब मैले 12 किलो किन्दाखेरि यो भ्यालु बढ्ने हो कि घट्ने हो? बढ्ला, किनभने यहाँ हेर क्वान्टिटी बढ्यो भनेपछि यहाँ हेर चामलको के भन्छ यो क्वान्टिटी बढ्यो भनेपछि तिमीहरूको पैसा पनि त बढ्ला। अब यो पैसा यति नभएर जस्तो 10 भनेपछि जस्तो मानौ यो 120 भयो हो, त्यसो भए यहाँ क्वान्टिटी बढेको देखियो हो। यसरी कुनै पनि एउटा चिज बढ्दाखेरि अर्को चिज यदि घटिरहेछ, सरी बढिरहेछ कि घटिरहेछ भनेर एउटा के भन्छन् कम्पेयर गर्ने एउटा तरिका भनेको हाम्रो प्रोपोर्सन हो क्या है। अब कसरी बढिरहेछ भनेर यसलाई दुई तरिकामा विभाजन गरिएको छ। जस्तो एउटा बढ्दाखेरि अर्को बढ्यो भने यसलाई यसरी जनाइन्छ, यसलाई भनिन्छ डाइरेक्टली प्रोपोर्सनल। Directly proportional. अब मैले नबुझेको कुरा एउटा इभन मैले पनि के हो भन्दाखेरि नेपालीमा जस्तो यहाँ हेर, यसलाई तिमीहरूले नेपालीमा भन्नु पऱ्यो भने समानुपातिक भन्छ है, समानुपातिक भन्छ। अब समानुपात मात्रै भन्यो भने प्रोपोर्सन मात्रै आउँछ, त्यसैले यो स्टिल म कन्फ्युजनमा छु। अब यो नेपाली त्यतिसम्म मलाई थाहा छैन हेर है। ल त्यसो भए यसलाई भन्दाखेरि समानुपात भन्छ नेपालीमा। अब यो भनेको तिमीहरूको समानुपातिक भइहाल्यो के, एउटा क्वान्टिटी बढ्दाखेरि सँगसँगै त्यसको प्रभावले, यहाँ हेर यो बढ्यो हुनाले त यो बढ्यो, यसको एफेक्टले, यसको प्रभावले, यसले गर्दाखेरि तिमीहरूको यो बढ्छ भने चाहिँ यस्ता यसलाई यिनीहरूको बिचमा सम्बन्ध के रह्यो भनेर कसैले सोध्यो भने तिमीहरूले भन्नु they are directly proportional, तिनीहरू आपसमा समानुपातिक छन् भनेर बुझ्नु पर्यो है। त्यसै गरी एउटा बढ्दाखेरि एउटा घट्यो भनेपछि चाहिँ यस्तोलाई भनिन्छ। जस्तो इक्जाम्पलको लागि मैले 10 दिनमा एउटा काम सकाउनको लागि मैले 5जना मजदुर राखेँ है। 10 दिनमा काम सकिन लाग्छ, 5जना मजदुर राखेँ। अब मैले यसो गरेर यहाँ अब यसो छ, ल अगाडि गएर ल 10 दिनमा मैले काम सकाउनको लागि 5वटा मजदुर राखेँ है। अब हेर त, यदि मैले दिनको सङ्ख्या घटाइदियो भने, यदि मैले यही कामलाई मैले अब 4 दिनमा सकाउनु पर्यो भने अब यहाँ मैले मजदुरको सङ्ख्या बढाउनु पर्ला कि घटाउनु पर्ला? बढाउनु पर्ला, हो कि होइन? किनभने एउटै कामलाई तिमीहरूलाई धेरै मान्छेले गर्यो भने छिटो सकिने हो, किन तर मलाई त चाहिए, त्यसैले मलाई छिटो चाहिएको छ। यदि मलाई छिटो चाहिएको छ भने मैले के गर्नु पर्यो, मजदुरको सङ्ख्या बढाउनु पर्यो। त्यसो अब हेर त, दिन घट्यो, मजदुरको सङ्ख्या बढ्यो भनेपछि एउटा बढ्दाखेरि एउटा घट्यो, यस्तोलाई भनिन्छ इन्डाइरेक्टली प्रोपोर्सनल भनिन्छ, या यसलाई भन्दाखेरि नर्मल तिमीहरू इन्भर्सली प्रोपोर्सनल पनि भन्ने गरिन्छ। इन्डाइरेक्टली प्रोपोर्सनल या इन्भर्सली प्रोपोर्सनल जे भन्छौ है, यसलाई इन्भर्सली प्रोपोर्सनल भन्ने सबभन्दा राम्रो है त। अब इन्भर्सली प्रोपोर्सनल, अब यस्तोलाई नेपालीमा भनिन्छ असमानुपातिक है, असमानुपातिक। कुरो बुझ्यो? प्रोपोर्सनल भनेको के रहेछ, यसले कसरी हुँदो रहेछ भनेर अब तिमीहरूले मिनिङ बुझिसकेपछि अब हामी क्वेसन प्र्याक्टिसमा जाउँ। यसमा नि फर्मुलाहरू केही पनि छैन, तिमीहरूले आफ्नो लजिकले क्वेसन सल्भ गर्नुपर्ने हो। त्यो लजिक कसरी बिल्डअप गर्ने, लजिक कसरी थाहा हुने भन्ने कुरा चाहिँ म तिमीहरूलाई सिकाउँछु। कुरो बुझ्यो? अगाडि बढौँ ल है त। ल है त, अब यहाँ तिमीहरूले आफ्नो बुद्धि लगाउनु पर्ने हो। हेर, यो भनेको बुद्धि लगाउने ठाउँ हो। तिमीहरूको यति मात्रै होइन, हेर यो जो टपिक तिमीहरू पढ्छौ नि हो, तिमीहरूले यदि ब्याङ्कको इक्जाममा है, तिमीहरूले जस्तो पुलिस आर्मी केही पनि इक्जाम हुन्छ नि, कम्पिटेटिभ इक्जाम जो गभर्मेन्ट सेक्टरबाट आउँछ है, सरकारी इक्जाममा त्यसले काहीँ पनि दिनु पऱ्यो भने चाहिँ यस्ता खाले क्वेसनहरू त्यहाँ तिमीहरूलाई सोधिदिन्छ हेर। किनभने यो क्वेसनमा तिमीहरूले दिमाग खियाउनु पर्ने हुन्छ, यहाँ फर्मुला केही पनि लाग्दैन, तर यहाँ दिमाग खियाएर मात्रै यसको एन्सर आउने हो। कुरो बुझ्यो? त्यसैले यहाँ तिमीहरू आफ्नो गिद्दीलाई अब पावर हाल, प्रेसर हाल गिन्तीमा है। ल के भन्छ, the cost of a bag of 5 kg of rice is 600। ल तर अब यहाँ हेर, हेर्दाखेरि तिमीहरूलाई यो रेसियो या समानुपात अनुपात जस्तो लागिरहेको छ। अब तिमीहरूले यहाँ के गर्नुपर्छ, यो तिमीहरूको झन् सजिलो छ। यहाँ हेर, तिमीहरूलाई के के सोधेको छ, एउटा तिमीहरूलाई 5 केजी चामल दिएको छ दिएको डेटाबाट, अर्को तिमीहरूको पैसा छ, योभन्दा बाहेक त यहाँहरू केही पनि दिएको छैन है। मलाई निकाल्ने के भनेको छ भने how many kilogram of rice does she buy, हेर तिन के भन्छ 5 केजी चामलको, 5 केजी चामलको एउटा बोराको कति छ, 600 रुपियाँ छ। त्यसो भए 3 बोरा चामल उसले किन्यो है, 3 बोरा लेखेको छ, अब यहाँ बोरा भन्दै ल 3 बोरा उसले चामल किन्यो भने उनले कति केजी चामल किनेछन् भने है। 5 केजीमा एउटा यहाँ हेर यस्तो छ, एउटा ब्यागमा कति छ 5 केजी, उसले कतिवटा ब्याग किन्यो, 3टा ब्याग। त्यसो भए उसले कति किलो चामल किने रहेछ त, 15 केजी। यो त घ्याउ क्वेसन रहेछ हेर्नु त, यसको एन्सर त सिम्पल भइहाल्यो। कति किन्यो उसले, किनभने कतिमा किन्यो भनेको नि त, how many kilogram of rice, या यसरी नेपालीमा आएर कति केजी चामल किन्यो भनेको छ, एउटामा थियो 5 किलो, एउटामा थियो 5 किलो, यसैले 5 इन्टु 3 गरिदेऊ त 15 किलो आयो त सिधै, बस यहाँ त केही छैन अरू। के भन्छ, what type proportion are their quantity and cost of price. ल हेर कस्तो प्रकारको अनुपातमा छन् भनेर या समानुपातमा छन् भनेर सोध्यो। यो तिमीहरूको यहाँ हेर, तिमीहरूले चामलको सङ्ख्या बढायो भने तिमीहरूको पैसा पनि बढ्ने हो, चामल घटायो भने तिमीहरूको पैसा पनि घट्ने हो। त्यसो भए यो केसमा तिमीहरूले के भन्नु पर्यो, यो केसमा तिमीहरूले के भन्नु पर्यो, यो चाहिँ तिमीहरूको डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा बुझ्यो। के छ, डाइरेक्टली प्रोपोर्सनल या यसलाई समानुपातिक छ भनेर बुझ्नु पर्यो। कुरो बुझ्यो, समानुपातिक, समानुपातिक कुरो बुझ्यो। ल समानुपातिक छ भनेर तिमीहरूले यो कुरो बुझ्नु पर्यो। त्यसो भए अर्को के भन्छ, how much money does Mrs Bhattarai pay to 3 bags of rice. ल 3 बोरा उसले चामल किन्दाखेरि उसले कति पैसा तिर्यो होला भनेर। अब यहाँ हेर, अब तिमीहरूले यहाँ सोद्धाखेरि कसो छ, तिमीहरूले अब यहाँ राइस भनेर लेख, राइस भनेर लेख है। त्यसै गरी यहाँ तिमीहरू कस्ट भनेर लेख, यहाँ तिमीहरू चामल भनेर लेख, यहाँ तिमीहरू चामल भनेर लेख, यहाँ तिमीहरू खर्च या लागत चाहिँ लेख्छौ। अब कस्टलाई म खर्च लेखिदिन्छु है त, ल खर्च। त्यसो भए हेर त, यहाँ हेर त, 3 बोरा चामल किन्नले कति पैसा तिर्यो भने यहाँ हेर, उसले 5 केजी चामल तिर्नको लागि, किन्नको लागि 600 रुपियाँ तिर्यो। यसरी टेबल बनाऊ है, तिमीले जे जे दिएको छ त्यो यहाँ लेख्नु। जस्तो मलाई यहाँ चामल र खर्चको बारेमा निकाल्नु छ भने चामल र खर्च मात्रै लेख्छु। अगाडि हेर्दै जा, तिमीहरू सबै क्वेसन तिमीहरूको यहीँ क्लियर, डाउट क्लियर भयो, चिन्ता नगर। हम है तो क्या गम है, है। त्यसो हेर त 5 छ, यहाँ 600 आयो। अब हेर तिमीहरूलाई 3 बोरामा तिमीहरूलाई टोटल कति केजी चामल तिमीहरूले किन्नुपर्ने थियो भने 15 केजी चामल तिमीहरूले किन्नुपर्ने थियो। अब 15 केजीको लागि के छ मलाई त थाहा छैन, त्यसो भए म यहाँ एक्स मानिदिन्छु, मानौ एक्स। अब हेर यो तिमीहरूको डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल छ? डाइरेक्टली प्रोपोर्सनल छ, समानुपातिक छ है, असमानुपातिक छैन। चामलको भाउ बढ्यो भने यहाँ हेर त, चामलको भाउ बढ्यो भने किन दुवै तल देखो कि त दुवै माथि देखो, जे देखो भने जस्तो यहाँ हेर माथिबाट तल बढ्दैछ कि छैन, चामलको भाउ बढ्यो, त्यसो भए तिमीहरूको यहाँ के भन्छन् यसको यसरी चामलको सङ्ख्या बढ्यो भने चाहिँ यहाँ चामलको भाउ पनि बढ्यो। त्यसो भए मैले यसलाई कसरी लेख्नु पर्यो भन्दाखेरि 5, अब हेर अनुपातमा लेख्न 5/15 बराबर 600 बाई एक्स। अब यसलाई सल्भ गर, अब यसलाई सल्भ गर्ने 5 एका 5 तिया भनेपछि यो भनेको कति भयो 1800, कति भयो रु 1800। ल यसलाई कपी गर त। भयो, अगाडि बढौँ। ल अब अगाडि बढ्नुभन्दा अगाडि मैले एउटा कन्सेप्टमा के के बिर्सेँ कि भनेर मैले तिमीहरूलाई सोचिरहेको थिएँ। एउटा कुरा म तिमीहरूलाई बिर्साइरहेको छु भन्न म तिमीहरूलाई उता बोर्डमा लगेर भन्छु है त। ल हेर, तिमीहरूलाई म के भन्न बिर्सेँ भन्दाखेरि जस्तो तिमीहरूलाई यहाँ प्रोपोर्सनमा दिन्छ, जस्तो मानौ हेर तिमीहरूलाई कहिले कस्तो गरिदिन्छ भने यहाँ 2 नम्बर सोध्न सक्छ यस्तो क्वेसन। जस्तो मानौ हेर त 5 6 5 6 10 र 12 यस्ता चारवटा तिमीहरूलाई नम्बर दियो। अब यो नम्बरहरू तिमीहरूको के भन्छन् यसलाई, यो नम्बरहरू तिमीहरूको समानुपातमा छ या छैन भनेर चेक गर भन्छ क्या, या यिनीहरू प्रोपोर्सनल छ कि छैन भनेर चेक गर भन्छ। यस्तो बेला तिमीहरूले के गर्ने भन्दाखेरि यहाँ ध्यान दिएर हेर, हेर जस्तो 5:6 लेख, यतातिर 10:12 लेख है। अब हेर, तिमीहरूको यता साइड साइडको यिन दुईटा नम्बरलाई मल्टिप्लाई गुणन गर र लास्ट लास्टको यिन दुईटा नम्बरलाई गुणन गर। कति भयो? 12 पञ्चे 60, 6 दशम 60। यदि यसरी दुइटैतिर तिमीहरूको एन्सर बराबर आउँछ भने हो यहाँ तिमीहरू भन्न सक्छौ कि यो तिमीहरूको प्रोपोर्सनल हो भनेर। यस, it is proportional हो, यो समानुपातिक हो भन्न सक्छौ, समानुपातिक हो। कुरो बुझ्यो? के भन्न सकिन्छ? समानुपातिक हो। यदि बराबर आउँदैन भने असमानुपातिक हो या इन्भर्सली प्रोपोर्सनल हो भन्न पाइयो है। तिमीहरूको यही कस्तो भनेपछि यही तिमीहरूको 5 6 एक्स र 20 थियो होइन त, यिनीहरू तिमीहरूको प्रोपोर्सनलमा छन् भने तिमीहरूलाई अलरेडी दिएकै छ। त्यसो भए 5:6 बराबर एक्स is to 20। यदि कहिले तिमीहरूले यसरी बुझेन, प्रोपोर्सनमा छ भन्नुको मतलब के हो भन्दाखेरि 5/6 बराबर एक्स बाई 20 छ भन्नु हो यसको मिनिङ है त। त्यसो भए हेर त 5 इन्टु 20 गर 6 इन्टु एक्स गर भनेपछि कति भयो? यो तिमीहरूको 5 बिसम 100 बराबर 6 एक्स भयो। यहाँबाट तिमीहरूको एक्सको भ्यालु कति आयो? 100/6। कुरो बुझ्यो? बुझ्यो कि नै? ल यसलाई नोट डाउन गर यो कन्सेप्टलाई। यसरी तिमीहरूलाई 2 नम्बरमा क्वेसन सोध्न सक्छ। ल यो त भयो तिमीहरूको डाइरेक्ट प्रोपोर्सनल भयो है, समानुपातिक। यदि असमानुपातिक छ भने के गर्ने? असमानुपातिक छ भने के गर्ने भनेपछि हेर, तिमीहरूको असमानुपातिक छ भने चाहिँ तिमीहरूको यो 5/6 छ नि, अब यसलाई हेर त, यसलाई हेर त, तिमीहरूको 5/6 बराबर 20 बाई एक्स हुन्छ। एउटा उल्टिन्छ, कि त तिमीहरू यसलाई उल्टाइदेऊ कि त तिमीहरू यसलाई उल्टाइदेऊ। मैले भनेको थिएँ नि रेसियो भनेको एक्स बाई 20 भनेको त एक्स is to 20 हो कि होइन? हो, यो अनुपात मैले तिमीहरूलाई पढाएको हो। त्यसो भए तिमीहरूले के गर्नु पर्यो? असमानुपातिक या इन्भर्सली प्रोपोर्सनल दियो छ भनेपछि तिमीहरूले यसलाई उल्टाइदिनु पर्यो, यसलाई उल्टाइदिनु पर्यो। नत्र तिमीहरूले के गर्ने, अगाडि हामी के गरिरहेको थियौँ, अगाडि हामी के गरिरहेको थियौँ, लास्ट र लास्टको फर्स्ट के भन्छन् यो नजिकको वाला हेर त, यिनीहरू दुइटाको मल्टिप्लाई गरिरहेको थियो, यिनीहरू दुइटाको मल्टिप्लाई गरिरहेको थियो। अब इन्भर्सली प्रोपोर्सनल दियो भने के गर्ने? इन्भर्सली प्रोपोर्सनल दियो भने तिमीहरूले सिम्पल 5 र एक्सलाई मल्टिप्लाई गर्नु पर्यो अनि 6 र 20लाई मल्टिप्लाई गर्नु पर्यो। यहाँबाट तिमीहरूको आउने फेरि यही हो। हेर हेर, 5ले मैले एक्सलाई मल्टिप्लाई गरेँ गरेन। हेर अब कसैले यसो मल्टिप्लाई गर्न आएन, बिर्स्यो भनेपछि तिमीहरूले के गर्नु भन्दाखेरि चारवटा नम्बर तिमीहरूलाई दिएको छ, तिमीहरू पहिलो दुईटालाई यसरी अप्पनमा राखिदेऊ र अर्को दुईटालाई यसरी अप्पनमा राखिदेऊ, तिमीहरूको यो भयो तिमीहरूको डाइरेक्टली प्रोपोर्सनल। अब हेर तिमीहरूलाई इन्भर्सली प्रोपोर्सनल गर्नु पर्यो भने के गर्ने भनेपछि तिमीहरू 20बाट यसलाई दुई टुक्रामा पारिदिने, पार्यो पार्यो कि नै? जोडामा दिने हो, एउटा त दिँदैन है, जोडामा दिने हो। यदि यसरी तिमीहरूले इन्भर्सली प्रोपोर्सनल पार्यो भनेपछि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको सिङ्गल दिँदैला, जस्तो मानौ कहिलेको लागि जस्तो मानौ 3 मात्रै दिँदैला भनेपछि तिमीहरूले एउटा नम्बर आफै बुझ्नु पर्यो कि यसको पछाडिको एउटा नम्बर 1 यहाँ आफै राख्नु पर्यो, किनभने 3 लेख्नु र 3/1 लेख्नु एउटै हो, 3:1 लेख्नु एउटै हो। कुरो बुझ्यो? त्यसैले कहिले एक दिला, तर त्यस्तो तिमीहरूलाई नगर्ला है, जहाँसम्म मलाई लाग्छ नगर्ला, कहिले गऱ्यो भने चाहिँ ख्याल राख्नु है त। ल त्यसो भए यहाँ हेर, 5 र 6 यसलाई अलग अलग दुई टुक्रामा पार्यो। अब तिमीहरूले कि त यसलाई उल्टाइदियो, कि त यसलाई 6/5 बनाऊ, कि त यसलाई 20 बाई एक्स बनाऊ, जसलाई बनाउँछ बनाऊ। अब हेर है, जस्तो अब हेर नत्र भने पहिला तिमीहरू के गरिदेऊ, 5:6 बराबर एक्स is to 20। अब हेर यो बराबर छ, यो भनेको यही आउनु थियो लास्टमा। अब हेर यो तिमीहरूको डाइरेक्टली प्रोपोर्सनल भयो भने यसरी गरिदिने है, डाइरेक्टली भयो भने यस्तो, इन्भर्सली भयो भने के गरिदिने, यसलाई उल्टाइदिने। त्यसो भए 5/6 बराबर 6/20 भयो। यो तिमीहरूको इन्भर्सली या असमानुपातिक भयो भने, असमानुपातिक बुझ्नु है, इन्भर्सली। त्यसो भए यहाँबाट हेर त, यहाँबाट हेर त के भयो, ए यहाँ 20 बाई एक्स हुन्छ, सरी 20 बाई एक्स, 5 एक्का 5 चौको 20, एक्स उता गयो 6 चौको 24 भनेपछि यो 24 भयो। कुरो बुझ्यो? के सोध्नुपर्ने मेटौँ? ल ल, तर तिमीहरू यस्तो कुरा है, तिमीहरूले एन्सर लेख्दाखेरि कहिले पनि के गर्नु भन्दाखेरि जस्तो यो केसमा तिमीहरूको बराबर आयो नि है, यो केसमा तिमीहरूको यहाँ के नै छोडिदेऊ ल, त्यो चाहिँ खासै इम्पोर्टेन्ट छैन, छोडिदेऊ ल, खालि टाइम पास हुने भनेको फेरि। ल भयो, अर्को जाउँ क्वेसनतिर। ल धडाधड क्वेसनतिर जाउँ है त। अब तिमीहरूको कहाँ गयो? ल अब अर्को क्वेसनमा जाउँ। यो हाम्रो सकिसक्यो, स्क्रिनसट लिने भए लिएर यसको अगाडि बढाउँ है त। ल ल के भन्छ, 15 workers are employed to complete piece of work in 36 days, how many more workers needed to? ल यस्तो क्वेसनमा तिमीहरू के गर, सबभन्दा पहिला तिमीहरू निकाल्नु पर्ने त्यो हेर त, तिमीहरूलाई अझ how many more workers है, how many more workers या नेपाली भन्दाखेरि सम्पन्न गर्न कतिजना कामदार थप्नुपर्छ भनेको छैन, थप्नुपर्छ भनेको छ कि छैन? त्यसो भए let number of added workers, number of added workers be x मानिदेऊ, जे निकाल्नु पर्ने हो। त्यसो भए नेपालीमा भन्नुपर्दा मानौ थपिएका कामदारको सङ्ख्या यक्स रहेछ। बुझ्यो? थपिएको सङ्ख्या एक्स रहेछ। त्यसो भए अब के गर्नु पर्यो? अब के गर्नु पर्यो? यहाँ हेर, तिमीहरूलाई दिया के के छ? तिमीहरूलाई वर्कर हेर, जे जे दिएछ लेख यहाँ। नम्बर अफ वर्कर्स एउटा दियो, अर्को नम्बर अफ डेज एउटा दियो, अरू त केही पनि दिएको छैन तिमीहरूले अरू जानकारी। ल त्यसो भए अब म के गर्छु, यहाँ हेर, कामदारको सङ्ख्या, कामदारको सङ्ख्या, दिनहरू। अब तिमीहरूले के गर्नु, इक्जाममा आउँदाखेरि चट्ट टेबल बनाएर राखिदिनु है, यसरी हुन्छ। ल राम्रो देखिन्छ। त्यसो भए मलाई कामदारको सङ्ख्या मसँग कति थियो पहिला? पहिला मसँग 15 दिनजना कामदारले एउटा काम सकाउनको लागि मलाई 36 दिन लाग्थ्यो है। त्यसपछि अब मैले के गरेँ, मलाई अब के सोधेको छ, 30 दिनमा मैले काम सकाउनु छ। यदि 30 दिनमा मैले काम सकाउनु छ भने मैले कतिवटा मजदुरहरू थप्नु पर्ला भने है, कति मजदुर मैले थप्नु पर्ला है। अब तिमीहरूले के गर्नु पर्यो, कतिवटा मजदुर तिमीहरूले थप्नु पर्ला भन्यो। अब हेर, यो केसमा तिमीहरूले यक्स भनेर सिधै यहाँ लेख्यौ भने यहाँ तिमीहरूको मिल्दैन है। किनभने म किन भनिरहेको छु भनेपछि यस्तो भनेर, किनकि मेरो त टोटल नम्बर अफ मजदुर कति चाहिने हो त्यो 30 दिनमा पहिला मैले त्यो निकाल्नु पर्यो नि त। 30 दिनमा काम सकाउनलाई थपी यहाँ हेर, जस्तो इक्जाम्पलको लागि यही 15 दिनको कुरा गरौँला, 15 दिनकोमा 15जना मजदुरले 36 दिनमा काम सकाउँछन्। अब म के गरिरहेको छु, मानौ एकछिनको लागि यसको एन्सर 4 होला, मैले एक्स लेख्नु मतलब के, थपिएको सङ्ख्या बराबर मानौ एकछिनको लागि 4 आयो। त्यसो भए के 4जना मजदुरले 30 दिनमा काम सक्ने हो त? सक्ने हो? सक्ने होइन नि। त्यसो भए यहाँ एक्स नलेखेर 15 प्लस एक्स लेख्नु पर्यो। कुरो बुझ्यो? किनभने यहाँ टोटल नम्बर अफ मजदुर मलाई कति चाहिएको हो 30 दिनमा काम सकाउनु लागि, मैले यो यहाँ भर्नुपर्ने हो तालिकामा। बुझ्यो? यहाँ कोही पनि थपिएको सङ्ख्या एक्स मैले जो मानेको छु त्यो चाहिँ यहाँ एक्स लेख्ने गल्ती नगर्नु, तिमीहरूको गल्ती हुन्छ। बुझ्यो? ल हेर, यसरी तिमीहरूको गल्ती पनि आउनु हुँदै जाँदैछ। अब हेर, किनकि मैले पनि आफ्नो हेर चाइल्डहुडमा यही गल्ती गरेको थिएँ, जति बेला त्यहाँ 8 क्लास इक्जाम दिँदाखेरि यस्तो गल्तीहरू मैले पनि थुप्रै गरेँ। त्यसैले मलाई थाहा छ कि एज अ स्टुडेन्ट म कहाँनिर गल्ती गर्न सक्छु है। योभन्दा बढी तिमीहरू गल्ती कहीँ गल्ती गर्छौ भनेपछि कहाँ कहाँ गल्ती हुन लाग्छ तिमीहरू कमेन्टतिर लेख है। हामी धेरै चाँडै नै एउटा वाट्सएप ग्रुप हामी जेनेरेट गर्ने तयारीमा छौँ, किनकि टेलिग्राम त नेपालमा छैन है, अहिले चलिरहेको छैन, तर वाट्सएप ग्रुप टाइपको हामी जेनेरेट गर्ने ट्राई गरिरहेछौँ, जसमा चाहिँ तिमीहरूले आफ्नो डाउट्सहरू फोटो खिचेर हाल्न सक्छौ र त्यसमा चाहिँ त्यसलाई म पर्सनली मोनिटर गरिरहेको छु है। तिमीहरूको डाउट्सहरूलाई म क्लियर गर्ने पुरै ट्राई गर्छु। ओके, ल त्यसो भए अब हेर त, यो तिमीहरूको इन्डाइरेक्टली प्रोपोर्सनल छ कि इन्डाइरेक्टली प्रोपोर्सनल छ, पहिला त्यो चेक गर। यहाँ हेर, तिमीहरूको जहाँ पनि तिमीहरूको मान्छे र काम गर्ने दिन आयो भने आँखा चिम्लेर त्यसलाई के गरिदेऊ, इन्भर्सली प्रोपोर्सनल बनाइदेऊ। एउटा यदि तिमीहरूको बढ्यो भने, यहाँ हेर, तिमीहरूको कामदारको सङ्ख्या बढ्यो भने तिमीहरूको दिन घटिरहेछ। यहाँ हेर, कामदारको सङ्ख्या बढायो दिन भने तिमीहरूको घटिरहेछ। त्यसो भए यहाँ हेर त, त्यसो भए यो इन्डाइरेक्टली प्रोपोर्सनल हो। अब मैले कसरी लेख्ने भन्दाखेरि यहाँ हेर, 15 बाई 15 प्लस, नत्र यसरी लेख्न सकिन्छ, 15 is to 15 plus x बराबर, अब हेर माथिको तर तल यसको यहाँवाला कतिखेर लेखिन्थ्यो? जब डाइरेक्टली प्रोपोर्सनल हुन्थ्यो, जब समानुपातिक हुन्थ्यो। तर किनकि यहाँ असमानुपातिक छ, अब मैले यसलाई उल्ट्याउनु पर्यो भनेपछि 30 माथि गयो, 36 तल आयो। अब यसलाई सल्भ गर, अब यसलाई सल्भ गर, 15 बाई 15 प्लस 6 बराबर 30 बाई 36 है, 30 बाई 36, 15 एका 15 दुना 2 एका 2 18 जा है। त्यसो भए 18 बराबर 15 प्लस एक्स आयो, एक्सको भ्यालु कति आयो? 3 आयो। त्यसो भए मलाई 3वटा कामदार मैले अझै थप्नुपर्ने रहेछ। हेर त, तिमीहरूलाई रेसियोबाट गर्दाखेरि अलिकति झ्याउ हुन्थ्यो, प्रोपोर्सनमा त कति इजी भइरहेछ। तर इक्जाममा अब तिमीहरूको कसरी सोध्ने त्यो मलाई पनि थाहा छैन हेर, किनकि नै क्वेसन त यस्तै सोध्ने हो, तर तिमीहरूलाई सिधै अनुपात र समानुपात मध्ये कुनै पनि एउटाबाट गर भने तिमीहरू यहीबाट गर्नु यस्तो क्वेसनहरू। तर यदि तिमीहरूलाई भनिदियो कि अनुपातको मेथड नै युज गरेर तिमीहरूलाई गर भन्यो भनेपछि या रेसियोबाट गर भन्यो भनेपछि म केही भन्न सक्दैन है, किनकि मैले तिमीलाई तर त्यो पनि गाह्रो छैन, तिमीलाई त मैले त्यो पनि पढाइसकेको छु होइन, कसरी सल्भ गर्ने भनेर। रेसियो भन्ने च्याप्टर हाम्रो सकिसक्यो है, त्यहाँ कसरी गर्ने भनेर मैले तिमीहरूलाई पढाइसकेँ। त्यसो भए यस्तो क्वेसन तिमीलाई अरू तिमीलाई युनिटरी मेथडबाट चाहिँ तिमीलाई सोध्न सक्छ क्या, रेसियोबाट त अरू केही सोध्दैन, किन रेसियोमा त यो छैन, रेसियोको कुरै होइन यो। तिमीलाई युनिटरी मेथड या एक एक नियममा सोध्न सक्छ है, विचार गर्नु। मैले यो क्वेसन यस्तो क्वेसन गराइसकेको छु थुप्रै। अगाडि बढौँ ल, कति छ अब? ल दुईवटा क्वेसनमा त च्याप्टर सकिहाल्यो। ल ल त्यसो अर्को के भन्छ, 60 hostel students in a hostel have food enough for 30 days, if more students join the hostel after 10 days will the remaining food last भन्छ। एउटा तिमीलाई के के दिएको छ यहाँ? 60 स्टुडेन्ट, नम्बर अफ स्टुडेन्ट छ र दिन छ है, नम्बर अफ स्टुडेन्ट्स छ र दिन छ। अब तिमीहरूले निकाल्नु पर्ने हो यहाँ। ल तिमीहरूलाई के भन्छ, how long will the remaining food last. अब यसलाई लास्टमा मिलाएर लेख है त, let the remaining food, let the remaining food will last for x days, for x days. कुरो बुझ्यो? ल नेपालीमा लेख्दाखेरि मानौ बाँकी खाना यहाँ फुडको सट्टा फुल भएछ है। ल बाँकी खाना यक्स दिनसम्म टिक्ला है, यक्स दिनसम्म टिक्ला। त्यसो भए अब मलाई के दिएको छ? ल अब तिमीहरूको यहाँ हेर, तिमीहरूको यहाँ तीन चिज छ हेर, किनभने तिमीहरूलाई के भनेको छ भन्दाखेरि सिधै तिमीहरूलाई मतलब दिएन यो क्वेसनमा। तिमीहरूलाई के भनेको छ, पहिला 10 दिनसम्म त 60 जनाले नै खाए, तर त्यसपछि चाहिँ 20 जना जोडिएको छ नि त। त्यसो भए यस्तो क्वेसनमा तिमीहरूले के गर्नु पर्यो, सबभन्दा अगाडि तिमीहरूले नम्बर अफ फुड युनिट्स निकाल्नु पर्यो, जो तिमीहरूले युनिटरी मेथडमा पनि तिमीहरूले निकालेर देखाएको थियो होइन त। त्यसो भए पहिला हेर त, total number of food units, सिधा यसरी गर, food units, total food units ल हेर, total food units, food units कति हुने तिमीहरूको, टोटल फुड युनिट्स यहाँ हेर, 60 जनालाई 30 जना 30 दिनसम्म पुग्थ्यो नि त। त्यसै भए 60 इन्टु 3 गर्नु पर्यो, 30 गर्नु पर्यो। यो भनेको तिमीहरूको 18 कति भयो, 6 3 18, 1800 युनिट भयो नि त। ल हेर, अब किनकि तिमीहरूले 10 दिनसम्म अगाडिदेखि खाइसकेका छन्, त्यसो भए यहाँ टोटल अब जम्मा खाना एकाइ लेख है त, जम्मा खाना एकाइ, ल भयो, जम्मा खाना एकाइ। त्यसो भए अब के गर्नु पर्यो, अब 10 दिनपछि है, आफ्टर 10 डेज, आफ्टर 10 डेज, 10 दिनपछि फुड युनिट्स कति होला, फुड युनिट्स या खाना एकाइ भनेपछि तिमीहरूले अब घटाउनु पर्यो, खाना एकाइ भनेपछि अब घटाउनु पर्यो, कोबाट को घटाउने? अब हेर तिमीहरूले 1800बाट कति घटाउनु पर्यो, कति घटाउनु पर्यो, 60 जनाले कति दिनसम्म खाछन्, 10 दिनसम्म है, 10 दिनसम्म। त्यसो भए 60 इन्टु 10 गरेर 600 भने यो तिमीहरूको 1200 बच्यो। अब हेर तिमीहरूले अब यहाँ तिनवटा तालिका बनाउनु पर्यो, तिनवटा हेर त, नम्बर ए तालिका एउटा तर डेटा तिनवटा होला है त, number of days, number of students है, अनि अर्को तिमीहरूको फुड युनिट्स, फुड युनिट्स।
नम्बर अफ डेजलाई अब चट्ट नेपालीमा लेखिदेऊ है त, के लेखिदेऊ, दिनहरू, दिनहरू है। यसलाई लेखिदेऊ विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या, यसलाई खाना एकाइ लेखिदेऊ, खाना एकाइ, कसैले इकाइ पनि लेख्छ, तिमीहरूको इच्छा जे लेख्छ है। अब हेर, अब एउटा तालिका बनाऊ यसरी। यहाँ हेर त, अब नम्बर अफ डेज 60 दिनमा हेर त, है, 30 दिनमा 60 विद्यार्थीले कति खाना खान सक्थे? 1800, 1800। त्यसै गरी तिमीहरूले अब कति थपिए? अब 60 थिए, 20 जना अझै थपिए भने चाहिँ 80 जना भयो। अब 80 जनाको लागि ए पख यहाँ दिन कति भयो? दिन त हामीले निकाल्नु पर्ने भयो। त्यसो भए दिनलाई एक्स मान, दिनलाई निकाल्नु पर्ने हो, दिनलाई एक्स मान। अब एउटा कन्फ्युजन यो नगर्नु कि सर अगाडिको बेलामा त तपाईँले किनकि दिनमा घटेर या बढेर आउनुपर्ने जस्तो किन भएन, अगाडि क्वेसनमा त हामीले मजदुरको सङ्ख्या बढाएर त्यसमा गरेर लेखौँ। यहाँ हेर, त्यसो किन भएन भन्दाखेरि तिमीहरूलाई अब यहाँ कति दिनसम्म बच्ने हो भनेर तिमीहरूले यस क्वेसनमा सोधेको छ, त्यसरी हामी त्यो हिसाब निकालिरहेको छौँ है। खाना कति दिनसम्म बच्ने त्यो हामी हिसाब निकालिरहेको छौँ। तर यहाँ हामी यो थोरै हिसाब निकालिरहेको छौँ कि पुरानो दिन जति छन् 20मा त्यसमा अझै जोडेर कति टोटल कति दिन टिक्यो त्यो हामीलाई सोधेको छैन नि त। हामीलाई सुरुदेखि कति दिनसम्म खाना टिक्ला त्यो सोध्या भइदिया भएपछि हामीले यहाँ 10 प्लस एक्स गर्नु पर्थ्यो र, किनभने हामीले 10 दिनसम्म त खाना टिकिसक्यो, खाना सकिसक्यो 10 दिनको है। त्यसो भए यहाँ 10 प्लस एक्स गर्नु पर्थ्यो। तर किनकि मलाई अब कति दिन बाँकी रला भनेर सोधेको छ, त्यसैले मैले यहाँ एक्स मात्रै लेखेँ है। त्यसैले हिसाब पनि कति दिनसम्म रला भनेर निक्लिरहेको छ। कुरो बुझ्यो? ल अब हेर त, विद्यार्थी सङ्ख्या कति भयो अब? 80। अब खानाको युनिट कति बाँकी छ? खानाको युनिट्स कति बाँकी छ? 1200। ल अब यहाँनिर आउँछ च्यालेन्ज। के च्यालेन्ज आउँछ भन्दाखेरि तिमीहरूको त अगाडि छ हामी दुईटाको हिसाब गरिरहेको थियौँ, अब आइदियो तिनवटा। अब सर कसलाई उल्ट्याउने कसलाई नउल्ट्याउने भनेर तिमीहरूको दिमागमा आयो। अब किनभने इन्भर्सली प्रोपोर्सनल देखिरहेछ, किनभने मान्छे बढ्यो भने खानाको खपत बढिरहेछ है। अब कुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल कुन चाहिँ इन्भर्सली प्रोपोर्सनल, अब ध्यान दिएर हेर है त। तिमीहरूलाई म एक एक चिज बुझाउँछु। यहाँ सबैलाई उल्ट्याउने होइन हो, एकदम सबैलाई उल्ट्याउने होइन, यहाँ सबैलाई उल्ट्याउने गल्ती भइहाल्छ। यहाँ हेर, यिनीहरूमा तिमीहरू सबभन्दा पहिला के खोज, यिनीहरू तिनटै एक अर्कासँग समानुपातिक छन् या असमानुपातिक छन् भनेर रिलेसन खोज। अब तिमीहरूले यहाँ हेर, यहाँ हेर, यहाँ हेर, जति अब यहाँ हेर, पहिला म यसलाई योसँग दाजेँ है त, मैले दाजेँ। त्यसो भए के देखिन्छ, तिमीहरूको जसरी दिनहरू बढे, दिन तिमीहरूको जस्तै यहाँ हेर त, अब सुरुमा 30 दिन टिकिरहेको थियो, अब तिमीहरूको 30 भन्दा कम टिक्ने अभियसली। यहाँ हेर त, विद्यार्थीको सङ्ख्या यहाँ बढ्यो, विद्यार्थीको सङ्ख्या यहाँ यसरी बढ्यो भनेपछि तिमीहरूको दिन घट्दै गइरहेको देखियो, हो कि होइन? अब यो तलमाथि भनेको मैले खालि यिनीहरू दुइटा आपसमा मेल छैन भनेर मात्रै भन्ने हो है, यो तल बढेको या घटेको त्यस्तो भन्न खोजेन, यति बुझ। यहाँ हेर, यसरी बुझ, तिमीहरूको यहाँ हेर, पहिला 60 जनाको लागि कति दिन टिक्ला थियो? 30 दिनलाई। अब तिमीहरूको 80 जना पुगिसकेपछि तिमीहरूको कति भयो? तिमीहरूको दिन कम लाग्यो, कम दिन घट्यो। किनभने अब कम दिनमा पुग्ने हो त्यो रासन, होइन त? सबै खाएको खाइ गर्दैन, कति बज्ला अब रासन पनि हो। त्यसो भए हेर त, तिमीहरूको विद्यार्थीको सङ्ख्या बढ्यो, तर अब कति दिनसम्म टिक्ने थियो त्यो दिन कति दिन घट्यो। त्यसो भए यिनीहरू दुईटा आपसमा इन्भर्सली प्रोपोर्सनल देखियो है। अब अर्को हेर, अब यसलाई योसँग दाज त, योसँग दाज त। अब हेर त, यहाँबाट दिन घट्यो, दिन घट्यो भने खाना पनि घटिरहेछ। हेर त, एक्स यहाँदेखि 30 देखि एक्स पुग्दासम्म तिमीहरूको दिन घट्ला कि बढ्ला एकचोटि राम्रोसँग आफै दिमागमा सोच, किनभने अब त कम दिन लाग्ने मान्छे बढिसकेपछि। त्यसो भए यहाँ हेर त, तिमीहरूको जसरी तिमीहरूको दिन घट्यो नि, यहाँ हेर, यो मान्छे यिनीहरूले विद्यार्थी सङ्ख्या बढे आउनाले दिन घट्यो, अब दिन घटिसक्यो है। तर दिन घट्यो, तर यहाँ हेर त, दिन घट्या छ, त्यो सँगसँगै तिमीहरूको खाना पनि घट्या छ। पहिला 1800 थियो, अब 1200 पुग्यो। त्यसो भए नम्बर अफ डेज र फुड युनिट्स या दिनहरू र खाना एकै तिमीहरूको आपसमा समानुपातिक छ। त्यसो भए कसरी लेख्ने भन्ने कुरा अब हेर। त्यसो भए सबभन्दा पहिला 30 बाई एक्स बराबर यसलाई उल्ट्याउ, 60 बाई 80 थियो, 80 बाई 60 बनाऊ, 80 बाई 60 बराबर ए सरी है, यहाँ बराबर हुन्न, यहाँ तिमीहरूको अब तिमीहरूको मल्टिप्लिकेसनमा आउने हो है, तिमीहरूको यो मल्टिप्लिकेसनमा आउने हो। तिनवटामा छ भने तिमीहरूको तिनवटासँग त्यसरी रेसियो बराबर आउँदैन, तिमीहरूको यिन दुईटालाई तिमीहरूले मल्टिप्लाई गर्नुपर्ने हो है, यिन दुईटालाई तिमीहरूले मल्टिप्लाई गर्नुपर्ने हो। कुरो बुझ्यो? ल त्यसो भए मल्टिप्लाई गर्दाखेरि कति आयो? तिनवटामा तिमीलाई मल्टिप्लाई गर्नैपर्छ क्या, त्यो रुलै अब के भन्नु यसमा अब है। अब रुलमा कसरी बुझ भन्दाखेरि तिमीहरूले यसो रुल कस्तो भन्दाखेरि तिमीहरूलाई दुईटा क्वान्टिटीलाई तिमीहरूले मल्टिप्लाई गर्नुपर्ने, तर तिमीहरूलाई चाहिएको छ। अब कति केसमा तिमीहरूलाई कस्तो सोध्दैला भनेपछि यदि यति दिनसम्म खाना टिक्यो भने त्यहाँ विद्यार्थीको सङ्ख्या कति होला भनेर सोधियो है, यति दिनसम्म खाना टिक्यो भने त्यहाँ नम्बर अफ स्टुडेन्ट्स कति बढ्या होला भनेर सोधियो भने चाहिँ तिमीहरूले यहाँ गरेर यसलाई छोडेर यसलाई जस्तो मानौ यस एकछिनको लागि यो 60 बाई why भइदियो भने, 60 बाई why भइदियो भने एकछिनको लागि मान तिमीहरूको 4 दिन, तिमीहरूको 8 दिनसम्म अझै बढी खाना टिक्यो भनेपछि तिमीहरूलाई के गर्नु पर्थ्यो? तिमीहरूलाई यससँग यो मल्टिप्लाई गर्नु पर्थ्यो, यो 1800 बाई 1200 वाला एउटा उल्टिन्थ्यो, एउटा उल्टिन्थ्यो। अब जे हुन यो ए सरी तिमीहरूको यो एउटा एकछिन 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 तिमीहरूको यहाँ कस्तो हुन्थ्यो, त्यसपछि तिमीहरूको योसँग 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 होइन कि यिनीहरू दुईटा मल्टिप्लाई हुन्थ्यो क्या, त्यसपछि यिनीहरू दुईटा मल्टिप्लाई गरेर योसँग बराबर गरेर लेख्नु पर्थ्यो क्या, बुझ्यो? जे निकाल्दा थियो त्यसलाई विचार गर्नु, नत्र एउटा पक्कै मैले पनि ट्राई गरेको छैन, एउटा ट्राई गरौँ है त, एकैछिन भएको है, एक चिज ट्राई गरौँ। यदि हामीले 30 बाई एक्सलाई यहाँ नलेखेर 80 बाई 60 बराबर 30 बाई एक्स इन्टु 1800 बाई 1200 गरेर हेरौँ त एकचोटि। मैले पनि साँच्चै ट्राई गरेको छैन अहिलेसम्म, किन झुट बोल्छु तिमीहरूलाई म है। हेर त, दुई जिरोले दुई जिरो काट्यो, एक जिरोले एक जिरो काट्यो, त्यसो भए कति भयो? दुई चौको आठ, दुई तिस भनेपछि तिमीहरूको एक्स यता गयो 30 बाई 4 इन्टु 18 बाई 12, तिन चौको 12, तिन छक्का 18, चार चौको 16, तिन छक्का 180 भनेपछि यहाँबाट मिल्दैन। त्यसो भए तिमीहरू एउटा कुरा के बुझेर राख भनेपछि यस्तो क्वेसनहरूमा जो तिमीहरूलाई निकाल्नु पर्ने दिया छ नि, तिमीहरू म ट्रिक भनिदिन्छु तिमीहरूलाई, तिमीहरूलाई जे निकाल्नु पर्ने छ नि त्यो तिमीहरू यतातिर लेख्नु, जे बच्छ त्यो यतातिर लेख्नु, अनि हर एक चिजको तिमीहरू दुइटासँग रिलेसन खोज्नु। त्यसो भए योसँग इन्भर्सली प्रोपोर्सनल देखियो तर योसँग डाइरेक्टली प्रोपोर्सनल छ है त। त्यसो भएपछि त्यसो भएको हुनाले मैले अब 1800 र 1200 नै राख्छु, यहाँ म चेन्ज गर्दैन। कुरो बुझ्यो है? के सोध्नु पर्ने अब यसमा केही पनि रहेन नि अब त है। ल त्यसो भए हेर त, 6 एक्का 6 तिया 18 है, 6 एक्का 6 तिया 18, यो तिमीहरूको 300 भयो, 300 एक्का 300 चौको 4 एक्का 4 बिसम है। त्यसो भए कति बज्यो तिमीहरूको? यहाँ के गडबड भयो के भयो यार, यसो त नहुनु पर्ने। ल एकैछिन भयो, एकैछिन भयो। तिमीहरूको फेरि कति थियो? 80 बाई 60 इन्टु 1800 बाई 1200। पहिला जिरो जिरो काट्यो त आनन्द, ल जिरोले जिरो काट्यो, जिरोले जिरो काट्यो, ल हेर 4 दुना 4 तिया 6 एक्का 6 तिया, 3ले 3 काट्यो, अब आयो। ल एक्स बराबर कति आयो? 15 दिन। भनेपछि अब 15 दिन पुग्यो, अब बच्यो 15 दिन है त, अब अझै 15 दिन पुग्छ, 30 10 दिन अगाडि पुग्यो, अब 15 दिन अझै पुग्छ। अब यदि तिमीहरूलाई यो क्वेसनमा कतिखेर सोधिएको थियो भने तिमीहरूलाई जम्मा दिन कति लाग्छ भनेपछि त्यसमा तिमीहरू 15मा 10 जोडिदिन्थ्यो, तिमीहरूको 25 दिन आउँथ्यो। कुरो बुझ्यो? बुझ्यो? ल अगाडि बढाउँ, लास्ट क्वेसन है त च्याप्टरको। ल 1 2 3, ल स्क्रिनसट लिएर ल। यो कुरा याद राख्नु है, पहिला तिमीहरू सबैसँग रिलेसन खोज्नुपर्छ, सबै इन्भर्सली प्रोपोर्सनल छ कि डाइरेक्टली प्रोपोर्सनल पनि छ। ल अगाडि बढ्यो है त। ल ल एउटा के भन्छ, अर्को क्वेसन आयो, एउटा कन्ट्र्याक्टरले 18जना कामदारलाई 30 दिनभित्र 10 दिन प्रति घन्टा गराएर एक कार्य सम्पन्न गरायो भने 20 दिन, 20 दिन कन्स्ट्रक्सनमा 6 घन्टाले काम गर्दा कसो होला? अब हेर, तिमीहरूलाई यहाँ 3 चिज मात्रै दिएको छ। हेर, तिमीहरूलाई 3 चिज मात्रै दियो। के दियो? एउटा तिमीहरूको नम्बर अफ डेज दियो, नम्बर अफ डेज, अर्को तिमीहरूको नम्बर अफ वर्कर्स दियो, नम्बर अफ वर्कर्स दियो, अनि आवर्स पर डे, यस्तो working hour per day, working hours per day भनेर तिमीहरूलाई दियो। अनि यो तिमीहरूको अब नेपालीमा दिनहरू है, यो तिमीहरूको कामदारको सङ्ख्या, कामदारको सङ्ख्या, यो तिमीहरूको प्रतिदिन वर्किङ भनेपछि प्रतिदिन प्रति घन्टा लेख ल, प्रतिदिन प्रति घन्टा, प्रतिदिन प्रति घन्टा, एक दिनमा तिमीहरूले प्रतिदिन जम्मा घन्टा लेख है त, प्रतिदिन जम्मा घन्टा, एक दिनमा तिमीहरूले कति घन्टा काम गर्यो भनेर जे लेख्दा नि त्यति खासै फरक पर्दैन, हामीले तिमीहरूलाई खालि सोल्युसन मात्रै चाहियो है त। ल, तिमीहरूलाई के भनेको छ? कति दिन? 30 दिन। कति कामदार? 18। कति घन्टा एक दिनमा? 10। यति आयो। तिमीहरूलाई के सोध्छ? 20 जना कर्मचारी तिमीहरूलाई फेरि राख्यो 6मा है त। तिमीहरूलाई कति दिन लाग्ला भने मानौ एक्स दिन लाग्ला। यो तिमीहरूको 20 छ, यो तिमीहरूको 6 छ। अब तिमीहरू हेर त, अब दाजा नम्बर अफ दिनहरू घट्नुको मतलब कामदार बढ्नु है। त्यसै गरी नम्बर अफ दिन घट्नुको मतलब, नम्बर अफ दिन यदि कम लाग्यो भन्नुको मतलब के? यदि मैले त्यो दिनमा बढी काम गरेँ। ती नै एकअर्कासँग इन्भर्सली प्रोपोर्सनल छ, ती नै एकअर्कासँग इन्भर्सली प्रोपोर्सनल छ है त। तिनटै हेर न, आफै हेर न, तिमीहरूको हेर त नम्बर अफ डेजहरू तिमीहरूको यदि कम या कम भयो या बढी भयो भनेपछि तिमीहरूको कामदारको सङ्ख्या त कम बढी हुने हो। हेर, जस्तो मानौ दिनहरू घट्यो, दिन घट्नुको मतलब के? मैले बढी मान्छेहरू राखेँ, बढी मान्छेले छिटो छिटो काम गरेर दिनहरूको सङ्ख्या घट्यो एउटा। त्यसै गरी नम्बर अफ डेज र वर्किङ आवरमा हेर त, नम्बर अफ डेजमा जस्तो तिमीहरूको नम्बर अफ डेज घट्यो भन्नुको मतलब के? मैले एक दिनमा बढी काम गर्न लगाएँ, एक दिनमा बढी घन्टा मैले तिनीहरूलाई घोल्याएँ भनेपछि त्यो हो त्यसको मिनिङ। त्यसो भए यो बढिरहेछ भने यो पनि सरी, यो बढिरहेछ भने यो घटिरहेछ, यो पनि घटिरहेछ। यदि यो घटिरहेछ भने यो पनि बढिरहेछ, सरी, यो बढिरहेछ, यो पनि बढिरहेछ है। त्यसो भए दुईवटा तिनटै आपसमा इन्भर्सली प्रोपोर्सनल छन्। जस्तो योसँग चेक गर त, यसको र यसको, यदि मैले कामदारको सङ्ख्या बढाइदिएँ भने मैले एक दिनमा कम काम गर्नु पर्ला, यदि मैले कामदारको सङ्ख्या घटाइदिएँ भने एक दिनमा बढी काम गर्नु पर्ला। यिनीहरू दुइटा पनि एक आपसमा इन्भर्सली प्रोपोर्सनल भए। त्यसो भए अब मैले के गर्नु पर्यो भन्ने कुरा आयो है। अब के गर्नु पर्यो भन्ने कुरा अब हेर, एउटालाई राखिदियो 30 बाई एक्स, अब यिनीहरू दुइटैलाई तिमीहरूले उल्टाउनुपर्छ। हेर, 20 बाई 18 बाई 20 छ भने 20 बाई 18 राख गुणा, अर्को हेर त, अर्को तिमीहरूलाई फेरि 6 बाई 10 राख, कति राख? 6 बाई 10। अब तिमीहरू हिसाब गर, 10 एका 10 दुना 6 एका 6 तिया, त्यसो भए एक्सको भ्यालु यहाँ कति आयो? 90 है। एक्सको भ्यालु कति आयो यहाँ? एकछिन है, केही गडबड भयो क्या? ए यहाँ पख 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 पख, एक मिनट एक मिनट, यहाँ दुईले भन्दैछ, यहाँ ती दुई एका दुई पन्ध्र जा, त्यसो भए एक्स भ्यालु कति आयो यहाँ? 45 दिन। त्यही त 90 त धेरै आइदियो यहाँ। ल भयो, पहिलो क्वेसन सल्भ। अर्कोमा जाउँ, अर्कोमा जाउँ, स्क्रिनसट लिइहालौँ, अगाडि बढ्यो है त। ल त्यसो भए यसलाई मेटाएँ। ल यस्तो क्वेसनहरू अलिकति ट्रिकी हुन्छन् हेर, तिमीहरूलाई गाह्रो चाहिँ हुँदैन। तिमीहरू एक दुईचोटि यो लेक्चरहरू हेर, मैले फेरि जे जे तिमीलाई ट्रिक्सहरू भनिरहेको छु ट्रिक्समा पनि ध्यान देऊ, बाँकी एक दुई आफै तिमीहरू बुझिहाल्छौ क्या क्वेसनहरू। भयो। ल तिमीहरूलाई जे निकाल्ने भन्दा चाहिँ त्यो तिमीहरूलाई दायाँ साइडतिर सबभन्दा लास्टतिर राख्नु। अब तिमीहरूलाई के भन्छ, how many workers are needed है, how many workers are needed to complete the construction 25 days in 8 4 hours per day भन्छ है त। हेर अब मैले दायाँतिर लेख्नु म त्यसलाई चेन्ज गर भने होइन है, तिमीहरू यसरी पनि लेख्न सकियो, तर तिमीहरू दिमागमा के राख्नु पऱ्यो भन्दाखेरि अब हेर, जस्तो म पहिला डेटा भर्छु अनि अब तिमीहरूलाई भन्छु। सुरुको तिमीहरूले जे दिएको छ नि तिमीहरूले त्यसलाई नै आधार मान्ने। हेर 18 जना कामदार थिए, तिमीहरूको कति दिनहरू लागिरहेको थियो? 30 दिन। कति दिन तिमीहरू एक दिनमा तिमीहरूले कति घन्टा काम गरिरहेको थियो? 10 घन्टा। एक दिनमा 10 घन्टा काम गरिरहेको थियो।
त्यसो भए अब हेर त, मलाई के भनेको छ, 25 मलाई दिन दियो, कामदारको सङ्ख्या कति, कति कामदारको सङ्ख्या मलाई यहाँ चाहिएला भनेर मलाई सोध्यो है, कति कामदारको सङ्ख्या मलाई यहाँ चाहिएला भनेर सोध्यो। अब म यहाँ के गर्छु, मलाई चाहिएको कामदार कति थियो म त्यो पुरैलाई एक्स मानिदिन्छु। योभन्दा अगाडि क्वेसनमा के थियो, कति थपिएका थियो भनेर कुरा गरेको थियो नि त। अब यहाँ थपिएको त कुरा गरेको छैन, त म यहाँ के गरिदिन्छु, म यहाँ पुरै कामदारको सङ्ख्या भनेर मानिदिन्छु, पुरै कामदारको सङ्ख्यालाई नै म एक्स मानिदिन्छु, बुझ्यो? ल अर्को तिमीहरूको अर्को के भनेको छ, कति दिन एक घन्टा, एक दिनमा कति घन्टा काम गर्ने, 8 घन्टा। अब तिमीहरूले सल्भ गरेर निकाल्नु पर्यो, फेरि रिलेसन त उही हो। अब हेर, यसलाई सबभन्दा यतातिर साइडमा कोप्चामा लेख है, तिमीहरू यसलाई 18 बाई एक्सलाई कोप्चामा लेख, त्यसपछि बराबर गर, त्यसपछि उल्टो यसलाई 30 बाई 25 हुनुपर्ने त 25 बाई 30 लेख, 25 बाई 30। त्यसै गरी अब गुणा गर, जे बचिएको छ, किनभने सबैले एकैचोटि गर्न सकिन्न, त्यो गर्न त्यो तरिकै होइन क्या त्यो, बुझ्यो, त्यो तरिकै होइन। ल त्यसो भए यो 10 इन्टु 10 र 8 छ भने 8 र 10 बनाऊ। यसलाई माथि गयो 8, तल आयो 10 भयो, माथि गयो 8 तल आयो 10। अब यसलाई तिमीहरू हिसाब गर, यसको कस्तो कति हुने हो, 5 दुना 5 पञ्चे है, 2 एक्का 2 चौको, अब कपाउ कति गर्यो तिमीहरूको, 2 दुना 2 9 18, भनेपछि 5 दुना 5 दुना 10, 10ले 0 काट्यो, 5 दुना 10, 10ले 0 काट्यो, 9 त्यहाँ कति भयो 27, भनेपछि एक्स भ्यालु कति आयो 27। त्यसो भए 27 वर्कर तिमीहरूलाई चाहिँदो रहेछ। There for मिलाएर लेखिहाल्नु है त। ल अब लास्ट के भन्छ, how many hours per day 10 workers into, same question हो टाइपको हेर है, सेम क्वेसन हो। त्यसो भए यसलाई मेटाउँ, म त्यही तिमीहरूलाई अब लेखेर दिइदिन्छु, तिमीहरू आफै सल्भ गर्नु है त। भयो, त्यो पनि म सल्भ गरिदिन्छु। ल ल मेटाएँ है त, ल स्क्रिनसट लिएर ल मेटाएँ। ल अब तिमीहरूको यहाँ तलको मात्रै डेटा चेन्ज हुने हो, माथिको त फेरि त्यही मान्ने हो। 25 हटाऊ, तिमीलाई निकाल्नु पर्ने के हो अब आवर्स हो, एक्सलाई हटाऊ, यो पनि हटाऊ, तिमीहरूलाई निकाल्नु पर्ने के हो आवर्स हट्यो होइन, यसलाई एक्स मान। तिमीहरू अर्को के छ, how many work, अर्को के भनेको छ, तिमीहरूलाई कतिजना कामदार दियो, 10 कामदार दियो, 45 दिनमा सकाउनु पर्ने। त्यसो भए हेर त, अब त्यसलाई तिमीहरूले मेन आधार मान्नु पर्यो, 10 बाई एक्स लेख, बाँकी सबैलाई उल्टाइदियो। जस्तो 45 बाई 30 छ भनेपछि ए 30 बाई 45 छ भने 45 बाई 30 लेख, अर्कोलाई पनि उल्ट्याउ 10 बाई 18। कसरी लेख्ने मैले बुझाएँ नि, सबैलेसँग रिलेसन चेक गरेर पहिला इन्भर्स छ कि डाइरेक्टली छ, अनि मात्रै तिमीहरूले प्रोसिड गर्ने है त। 10ले 10 काट्यो, अनि 3 छक्का 18, 3 15 जा 45 है, कति भयो, 3 दुना 6, 3 पञ्चे 15, 5 एक्का 5 छक्का 30। भनेपछि यहाँ आएर त एक्सलाई उता लिँदा 6 दुना 12 यता भइहाल्यो, एक्स बराबर कति आयो यहाँ 12 है त। त्यसो भए 12 घन्टा काम गर्नुपर्ने रहेछ। ल ल यति गरिसकेपछि हाम्रो रेसियो एन्ड प्रोपोर्सनको पनि च्याप्टर पनि सकियो। त्यसपछि अब कुन बाँकी छ यार, खै अब सिलेबस हेर्नुपर्ने हो। अब कुन चाहिँ लेक्चर आउँछ, जे आउँछ धमाकेदार आउँछ, तिमीहरू मजाले रमाइलो गर्दै हाँस्दै गर, पढ्दै गर। बाँकी अर्को लेक्चर हामी फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।